काठमाडौँ महानगरपालिका वडा नम्बर 16 स्थित नयाँ बजार र बालाजु जोड्ने विष्णुमती खोलाको ठिक पूर्व उत्तरतर्फ छ गुरु नानक मठ।
अब गुरु नानक मठ भनेर किन भनिन्छ भनेदेखि हामीहरू उदासीन गुरु नानकलाई पनि विष्णु अवतारमा मानेको हुनाले गुरु नानक। अब नानक भन्ने उनको नाम हो, गुरु भनेपछि जगतकै भाइ। र उनी नेपाल आउनुको अर्थ के थियो भन्दाखेरि पहिला आफ्नो प्रतिनिधिलाई भन्नुभयो, मेरो नेपालको यात्रा गर्न मन भइरहेको छ बाबु, के गर्ने? गुरुजी, अब हजुर त अघि अघि, हामी त पछि पछि भनेर भन्नुभयो। र अघि पुल पनि थिएन, अब 500 वर्ष अगाडि केही बाटो पनि थिएन, हिँडेर नेपालको यात्रा गर्नुभयो तेस्रो उदासीमा। र अनिखेर आउँदा आउँदा पश्चिममा मनोकामनाको नै मुक्तिनाथको यात्रा गर्नुभयो। अनि यहाँ ब्रह्महरिको बारेमा चर्चा भयो। यहाँको मेला सकेर उहाँ पनि जान्छु, ब्रह्महरिलाई पनि सत्सङ्गत गर्छु, ऊ महापुरुष हो, 250 वर्ष 35 वर्ष भने कम होइन उमेर। अब जलवायु पवन आहार गरेर बस्नेलाई मैले भेट्छु, दर्शन गर्छु भनेर यहाँ आउनुभयो। बाला मर्दाना उहाँको सँगै 10-11 जना भएर र ब्रह्महरिसँग चाहिँ हजुरको अब जङ्गली जनावरहरू पनि उहाँसँग घोलमेल भएर बसेको देखेपछि ओहो, यो जङ्गलीले त टोक्छ, साधुसँग कत्रो घोलमेल भएर बसेको भनेर उहाँले सोचेर धन्य हो। अनि तपाईँ के को लागि यस्तो अनाज त्यागेर बस्नु भएको छ? मैले भगवान् प्राप्तको लागि। यो शरीरमा खाँदा खाँदा कति खाइयो, कति जुग बित्यो, कति आयो, कति गयो, यो पेट कहिले पनि नभर्ने भएर म जलवायु पवन आहार गरेर बस्छु भनेपछि उहाँहरूसँग केही वार्ता भयो। वार्ता भएपछि ब्रह्महरि पनि तपस्या हुन् भनेर नानकजी पनि फेरि यहाँबाट पशुपतिनाथ जानुभयो। निर्मल अखडा छ त्यहाँ। त्यहाँ गएपछि अब मैले त देखाएको भए त अब उनका अनुयायीहरूले अब यो इतिहासमा फुल वर्षा भयो अरे उहाँको उप, उहाँले त अब फुल वर्षा भयो भने के मतलब हो र, नभए भने के मतलब हो र उहाँलाई। र अनिखेर त्यहाँ आएर हाम्रो जो नेपालका शासकलाई मैले पशुपतिनाथलाई फुलको माला चढाउन सक्छु, सक्नुहुन्छ, एक दिन दुई दिनको लागि होइन, मैले जब तक पशुपतिनाथ हुनुहुन्छ, चन्द्र सूर्य पृथ्वी रहन्छ तब दिनसम्म भनेपछि हुन्छ भनेर त्यहाँबाट अहिले 508 वर्ष भएछ त्यहाँबाट माला जाने, नित्य पूजा अगाडि त्यो माला शिरमा लाउने। र त्यहाँ पनि 30वटा महन्त भएछन्, यहाँ पनि मसँग 30वटा भएको हो। अब 31औँमा अहिले नवल किशोर दास छ। र अनिखेर हजुरको अब दुःखको कुरा त नगरौँ, अब सुखको दिनको कुरा गरौँ। अब नानक त्यहाँबाट कैलाश मानव सरोवरको यात्रा जानुभयो। त्यहाँको पुरा गरेर फेरि नेपाल भारतका बोर्डर दार्जिलिङ भएर तिब्बत कैलाश मानव सरोवरको यात्रा गर्नुभयो। त्यहाँबाट सकेर बिहार बिहार गएर भुटान मक्का मदिना गरेर फेरि चारौँ उदासी भएर उहाँ घुम्नुभयो फिर्नुभयो। र अनिखेर मक्का मदिनामा गएर सुत्नु भएछ। सुतेपछि अब पुजारीले आफ्नो भगवान्पट्टि गोडा फर्काएर सुत्दाखेरि त रिसाइहाल्छ जो पनि। अनिखेर ए का त हाम्रो मन्दिरमा आएर किन सुतेको छस् यहाँ, हाम्रो भगवान्पट्टि गोडा फर्काएर सुत्ने हो तैँले मनमा। ल म त थाकेर आएको छु, मेरो वृद्ध शरीर छ, तिम्रो भगवान् कता पर्दैन, मेरो गोडा उतै सारिदेऊ भनेपछि उतैतिर जता जता घुमाउँदा उतै उतै मक्का घुम्दो रहेछ। अब बाहिर निक्ल्यो, यस्तो आइरहेछ, बुढो आइरहेछ, शरीर चल्दैन भन्छ, उसको गोडा जता सार्यो उतै सर्छ हाम्रो मन्दिर पनि। अब सबै जम्मा भए।
हामीले त हिन्दूको मात्रै गुरु भनेका थियौँ, हाम्रो पनि पिर भयो, तिमीलाई मान्छौँ हामीले भनेर हिन्दूको गुरु मुसलमानको पीर नानक साहेब बने फकिर भनेर भनिन्छ। अनि त्यहाँबाट हिन्दूले पनि हाम्रो भन्ने, उनीहरूले नै हाम्रो भन्ने गर्दाखेरि अन्तिममा ल मलाई सुताइदिनु, कपडा बिछ्याएर त्यहाँ माथि ओढाइदिनु सेतो कपडा, अब त्यहाँ तिमीहरू विवाद गर्छौ, दुईतिर फुल चढाउनु, हिन्दूले पनि चढाउनु तिमीहरूले पनि चढाउनु, जताको फुल ओइलाउँछ उतैले लिनु मेरो शरीर भनेर भनेपछि चढाउँदा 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 कतैको पनि फुल सुक्दैन। अब पन्छाएर हेर्दा कपडा मात्रै छ, शरीर छैन। अनि उहाँले पनि त्यतै चमत्कार गरेर देखाउनु भयो। र अनि उदासीको आचार्य गुरु उनका छोरा बाबा श्रीचन्द्रले पहिला कुम्भ मेला लाउन दिँदैन थिए सन्यासी नागाहरूले, पहिला पहिला लाग्थ्यो, त्यहाँबाट दिएनन्। हाम्रोको त यो विभूत पनि हाम्रो हो, सबै हाम्रो हो, जन्जिर पनि हाम्रो हो भन्न थाले। अनि पछि गुरु नानकका छोरा बाबा श्रीचन्दजीले फेरि आचार्य भएर जन्मेपछि उदासी परम्पराको कुम्भ मेला सबै लाउने व्यवस्था गर्नुभयो। र पहिला अखडाद्वारा थिएन, अब पछि पछि अखडाद्वारा बने। अब यसलाई चाहिँ नि अखडा भनिँदैन, आश्रम भनिन्छ। जो महापुरुषहरूले समाधिले राजा महाराजसँग जमिन चेताए त्यसलाई भन्छ आश्रम, तपस्याको फलले आश्रम भनिन्छ। अखडा भनेको चाहिँ अब पशुपति भस्मेश्वर अखडा, निर्मल अखडा, थापाथली उदासी अखडा यो भनिन्छ। र दिल्लीमा पनि हरिहर आश्रम छ। हरिहर बाबाले तपस्या गरे भएर अघि ब्रिटिसहरूले राज्य चलाउँदाखेरि उनी चोकमा बसेर धुनी तापेर बसिरहने, यसले डिस्टर्ब गर्यो भनेर बोरामा हालेर नदीमा लगेर फ्याँक्थे। ऊ नआउँदै आएर बसिसक्ने धुनीमा हैरान भएपछि ल बाबाजी जति चाहिन्छ तपाईँलाई एरिया लाउनुहोस्, छुट्याउनुहोस् किल्ला भनेपछि त्यो किल्ला पनि छुट्याए। अहिले पनि 400-500 साधुले भोजन गर्छन्। त्यो आकाश वृद्धि हो, हजुर हामी जस्तै भक्तहरूले दिने हो, त्यहाँ पनि ल्याएर चलिरहेको छ। अब के हामीले के ल्याइदिएका छौँ महाराज तपाईँलाई भन्यो भने त्यहाँको महाराजले लैजा लैजा उठाएर लैजा, चुपचाप लाउँछन्, ल्याउँछन्, राखिदिन्छन्। लत्ता कपडा गाईलाई कुटी भन्छ, हाम्रो घाँस भन्छ, उनीहरू कुटी भन्छ। 150-200 गाई पनि छन्, खाइरहेछन्, बसिरहेछन्। यहाँको परम्परा हाम्रो नानकसँग जोडिएको छ, गुरु नानकसँग जोडिएर नानक मठ राखे हुन्। गुरु नानक मठ नाम राखेर
बालाजु नयाँ बजार
नयाँ बजार विष्णुमती गुरु नानक मठ 16 वडा भनेर भनिन्छ।
16।
ल यतिमै म बिदा हुन्छु।
गुरुको अलिकति भन्नु।
अब मेरो गुरु बुद्धिदासले पनि जन्मभूमि भक्तपुर हो, उहाँले पनि आफ्नो घर बार सबै छोडेर आमाले काठमाडौँ बोकेर ल्याएर राख्नुभएछ। यहाँ कृष्ण मन्दिर भनिन्छ कङ्केश्वरीमा, त्यो कृष्ण मन्दिरमा बसेर अनि छोरालाई नि अलिअलि पढाएर, मेरो गुरु बुद्धिदासलाई पढाएर अलिअलि जग्गा पनि किनिदिनु भएछ। भोलि आमाले बेमान गर्ली भन्ला भनेर जग्गा पनि जोड्दैछन्। अनि अब साधुको सङ्गत गरेपछि उनी पनि भयो मलाई चाहिएन आमा, बेचेर जाऊ चारधाम जाऊ भनेर जग्गा जमिन पनि बेचिदिएर फेरि चारधाम गएर अनि मेरो बडा गुरु मङ्गलदासले आमा मलाई पानी खुवाउने व्यवस्था गरिदिनुहोस् न, आज पनि त्यही भन्ने भोलि पनि त्यही भन्ने, उसैलाई सोध्नुहोस् महाराज, फेरि आमाले नि यसो गरी भन्ला भोलि चित्त दुखाउला, तपाईँ नै सोध्नु। अनि बाबु मेरो पानी खुवाउने बाटो गरिदेऊ न मलाई, आऊ बस भनेर सुभाभक्ति नानक मठमा बसेर वहीँ गुरुलाई पनि बिसाउनु भयो। सबै भएर 22 वर्ष त्यहाँ महन्त भएर यहाँ फेरि बडा गुरु मुनिन्द्रानन्द बितेपछि 2025 सालमा अनि यहाँ सौरभ भएर आउनुभयो। म पनि सँगसँगै आएर मुनिन्द्रानन्दको संस्कार यहीँ विष्णुमती सफा थियो, यहीँ गऱ्यौँ। र त्यही दिनबाट गुठीले जिम्मा लायो। र अनि सुभाभक्तिमा आमा, उहाँको आमा माताजी, र अनि 6 महिना एक्लै बस्नुभयो। र अनि 6 महिनापछि मेरो आमा ल्याएर राख्नु पाउँछु भने म बस्छु, नभए बस्दिनँ भनेपछि हुन्छ, आफ्नो आमा पाल्न पाइन्छ, स्याहार्न पाइन्छ, हुन्छ भनेपछि आमालाई ल्याएर राख्नुभयो। र 2025 सालबाट मन चाहिँ पद चलाएर 2062 साल भादौ 22 गते उहाँले शरीर पुरा गर्नुभयो। त्यसपछि अब महन्त त म 2045 सालबाटै दिनुभएको हो। उहाँले दिएपछि मैले असरकारी निका ऊ छोडेपछि अब उहाँ फुर्सद हुनुभयो। अब अफिसलाई पनि गर्नु परेन, कसैलाई पनि परेन। मैले उहाँलाई सम्मानको साथ लगेर संस्कार गरेँ पशुपतिमा। मलाई अब हजुरहरू जस्तैको ज्ञान आएको भएर केही गुरुको केही बनाएर राख्नु पऱ्यो, पछिसम्म सम्झना हुन्छ भनेर गुरुको प्रतिमा बनाएर राखेको थिएँ। अब मेरो बाबा भन्छु मैले, उहाँले सिँगार पटार गर्नुभएको छ।
तपोवन, शङ्खवन, साधुकुटी, सङ्गतवन तथा महन्तवनले चर्चित यो प्राचीन उदासीन नानक मठको खासै प्रचार भएको नदेखिएको भए पनि यस स्थलको महिमा र गरिमा उच्च छ। किराँतकालीन सभ्यतादेखि नै ध्यानमा लिप्त विभिन्न तपस्वीहरूको आश्रयको रूपमा रहेको यो नानक मठको महत्त्वपूर्ण पक्ष भनेको एकै दिन, एकै स्थल र एकै समयमा जीवित समाधि लिइएको अलौकिक कार्य हो, जहाँ सातौं शताब्दीदेखि जागेको अग्निधुनीले निरन्तरता पाएको छ।
जय सियाराम। अहिले म काठमाडौँ महानगरपालिका वडा नम्बर 16 विष्णुमतीको किनारमा रहेको प्राचीन उदासीन विष्णुमती नानक मठ भित्र रहेको परमपूज्य श्री समाधि सिद्ध महायोगी श्री ब्रह्मदास महाराजको जीवित भूसमाधि मन्दिरमा रहेका छौँ। यहाँ चाहिँ यसको इतिहास म थोरै हजुरहरूलाई जानकारी गराउन चाहन्छु। योगको आरम्भ समाधिबाट सुरु हुन्छ। जसले समाधिसम्म पुगेको छ, जो व्यक्ति समाधिसम्म पुगेको छ उसलाई हर वस्तुको ज्ञान हुन्छ। त्यसै गरी विक्रम सम्वत 1432मा यस मठका दोस्रो महन्त अथवा पीठाधीश ब्रह्महरिदासी महाराज हुनुहुन्थ्यो, महायोगी श्री ब्रह्मदासी महाराज हुनुहुन्थ्यो। उहाँको जन्म 1432मा भयो। उहाँले चाहिँ उहाँको मातापिताको नाम देवकुमारी बास्तोला, पिता रामप्रसाद बास्तोला हुनुहुन्थ्यो। उहाँ योगको माध्यमबाट समाधिसम्म पुग्नुभयो। उहाँ साधनामा एकदम एकदम उच्चतम अवस्थामा हुनुहुन्थ्यो। उहाँ आयुर्वेदाचार्य, ज्योतिषाचार्य, त्यसपछि आएर विभिन्न योगका विभिन्न क्रियाहरू हठ योग, लययोग, मन्त्रयोग, राजयोगमा निष्णात हुनुहुन्थ्यो। स्वर विज्ञानको रस चाहिँ विशारद हुनुहुन्थ्यो। त्यसपछि नाडी विशेषज्ञ हुनुहुन्थ्यो, अन्तर्यामी हुनुहुन्थ्यो, त्रिकालदर्शी हुनुहुन्थ्यो, आकाशगामी हुनुहुन्थ्यो। जसरी मान्छे आकाशमा उड्छन् त्यो हामीसँग त्यो योगको माध्यमबाट हामीलाई शरीरलाई हल्को बनाएर उडाउन पनि सकिन्छ, त्यो योगको माध्यमबाट हुन्छ। उहाँमा अथाह सिद्धिहरू थियो। उहाँ सिद्ध महापुरुष हुनुहुन्थ्यो। जसरी उहाँले त्यसै क्रममा उहाँले 1664मा उहाँले जीवित भूसमाधि लिनुभयो। त्यति मात्र गर्नु भएन कि त्यो समय कालखण्डमा उहाँको दर्शनको लागि धेरै साधुहरू पनि आउँथे र स्थानीय भक्तहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका साधु सन्तहरू र भक्तहरू आउँथे यहाँ दर्शन गर्नको लागि, उहाँको दर्शनको लागि। साधुहरू यहाँ आउने, साधना गर्ने। अब कस्तो खालको साधना गर्ने भन्दाखेरि कोही जलाहारी, कोही फलाहारी, कोही अन्नहारी, कोही दुधाहारी, कोही हावामा त पवनहारी, जसमध्येमा उहाँ पवनहारी हुनुहुन्थ्यो। उहाँ 232 वर्षसम्म सशरीर रहनुभयो। पुनः उहाँले आफ्नो शरीरमा हुँदाहुँदै चाहिँ आफ्नो शरीरलाई चाहिँ जीवित समाधिमा राख्नुभयो, भूसमाधिमा राख्नुभयो उहाँले। अनि यसै क्रममा उहाँले आफ्ना चेलाहरूलाई पनि यो विद्या सिकाउनु भयो। जसमध्येमा हामी हेर्न सक्छौँ, यतापट्टि हेर्न सक्छौँ महायोगी श्री यति रामदासी महाराज, महायोगी श्री गोथल रामदासी महाराज, यी दुईटा तिनजना शिष्य हुनुहुन्थ्यो, प्रमुख शिष्य तिनजना हुनुहुन्थ्यो, जसमध्येमा यति रामदासी महाराज र गोथल रामदासी महाराज। उहाँ पहिला रामधुनीमा साधनाको क्रममा ब्रह्मदासी महाराजजी रामधुनीमा हुनुहुन्थ्यो। उहाँको जन्म भनिन्छ खोटाङ जिल्लामा भएको हो भन्ने सुन्नमा आएको छ र महाराजहरूले त्यही भन्नुहुन्छ। त्यहाँ जन्मिसकेपछि महाराजजी साधना पूर्वजन्मको कर्मको कारणले, पुण्य कर्मको कारणले गर्दा उहाँमा अत्यन्त वैराग्य र भक्तिभाव उहाँमा अगाडि बढेको थियो ब्रह्महरिदासजी महाराजमा। अनि ब्रह्महरिदासीमा त्यो भक्तिभाव बढिरहेको बेला अनि उहाँ रामधुनीमा साधनामा को लागि आउनुभयो। रामधुनीमा साधनामा उहाँ आइसकेपछि उहाँको मिलन उहाँको गुरु नरहरिनन्दाचार्यजी महाराजसँग भयो। उहाँ सिद्ध महापुरुष हुनुहुन्थ्यो उहाँ पनि। अनि उहाँको दर्शन भएपछि उहाँले साधना सिक्नुभयो। साधना सिकिसकेपछि एकदम त्यतिखेरको समयमा साधुहरूलाई चाहिँ अब अरू केही हुँदैन थियो, अनि सुन चाँदी चढाउने चलन थियो। उहाँले सुनका सिक्री बाला लगायत लगाउनुहुन्थ्यो, हातमा लगाउने होइन लगाउनुहुन्थ्यो। त्यो लगाउँदाखेरि चाहिँ अब त्यतिखेर चोरहरूको पनि बिगी बिगी, मूर्ति चोरको बिक्री बिगी पनि त्यतिखेर पनि थियो। अनि साधुहरू देखेपछि ओहो दुईवटा चोर जो अहिले हामीले देख्यौँ, यति रामदासी महाराज र गोथल रामदासी महाराजजी चाहिँ अब खाना नपाएर भोकै भोकै अब साधुका आउनुभयो। आइसकेपछि सुन देखेपछि चोर्न मन लाग्यो उहाँहरूलाई, चोर्न जानुभयो। चोर्न गइसकेपछि झ्याप्प हातमा समाइदिनु भयो। समाइसकेपछि ल तिमीहरूले यो सुन लाने नै हो भनेर भन्नुभयो ब्रह्महरिदासी महाराजले। त्यसपछि उहाँले जुरुक्क उठाएर आकाश मार्ग हुँदै उचालेर जगल्टा उचालेर सर्रक्क लाएर यस ठाउँमा ल्याउनु भयो। अनि यहाँ आइसकेपछि उहाँ दुईवटा महाराज यति रामदासी महाराज र गोथल रामदासी महाराज शरणागति हुनुभयो। हे त्राइमाम त्राइमाम प्रभु, चाहिँ हजुरको म हामी शरणागत छौँ, चाहिँ हजुरले हामीलाई शरणमा लिनुहोस्, शरणमा लिनुहोस् र हामीलाई यो हजुरले यस्तो विद्या रहेछ हजुरसँग, यो विद्या हामीलाई सिकाउनुहोस्, हामी यो विद्यामा सिक्न तयार छौँ। अब हामी जीवनमा यस्तो भुलेर पनि चोर अनैतिक हामीसँग अनेक क्रियाकलाप गऱ्यौँ हाम्रो जीवनकालमा, हामीले चोरी गऱ्यौँ, डकैती गऱ्यौँ, अनि अनेक अरूलाई दोष दृष्टिले हेऱ्यौँ, विभिन्न विकृति भावले हामीले नकारात्मक सोचले हेऱ्यौँ, त्यो विकार हटाउन सक्ने सामर्थ्य हजुरसँग छ, त्यो कृपा गर्नुहोस् हामीलाई भनेर ब्रह्महरिदासी महाराजलाई भन्नुभयो। त्यसपछि उहाँले साधना सिकाउनु भयो। सिकाउँदै जाँदाखेरि चाहिँ उहाँहरूले पनि सिद्धि प्राप्त गर्नुभयो। सिद्धि प्राप्त गरिसकेपछि अब एउटा समय कालखण्ड हुन्छ, हामीले साधना गरिसकेपछि उहाँले आसन प्राणायाम अब यो नियम सबै सिकाउँदै जाँदाखेरि समाधिसम्म पुर्याउनु भयो। त्यस पश्चात अब लगभग 1664 को टाइम आइसकेपछि अब हामी म पनि बुढो भएँ, अब तिमीहरू पनि लगभग 100 वर्षको हाराहारीमा छौ, अब हामी समाधि लियौँ, जीवित समाधि लियौँ, ताकि एउटा भावी पिँढीमा आगामी दिनमा नकारात्मक शक्ति हाबी हुन्छ यो पृथ्वी लोकमा र चाहिँ समाधिको बारेमा कसैलाई जानकारी हुँदैन। जानकारी नभइसकेपछि हामीले यहाँ समाधि बसेपछि यो यसको प्रख्यात बिस्तारै बिस्तारै बढ्दै जान्छ। बढिसकेपछि मान्छेलाई ध्यान जब मनुष्यको मनमा अशान्ति पैदा भएपछि यो ठाउँमा आएर ध्यान साधना गर्ने एउटा माहौल बन्छ, अनि त्यो उनीहरूको लागि प्रेरणाको स्रोत पनि बन्छ र अहिलेको विज्ञानको लागि, भावी विज्ञानको लागि यो चाहिँ एउटा सबैको लागि अनुसन्धान र अध्ययनको विषय पनि बन्छ। कैयौँ युवाहरू विकृतिमा लागेका युवाहरू र विज्ञानको लागि चुनौती दिइरहेका वैज्ञानिकहरूको लागि पनि यहाँ आएर अध्ययन गरे, अनुसन्धान गरे, योग भनेको के हो, साधना कस्तो हुन्छ भनेर हामीलाई हाम्रो यो समाधिलाई हेर्नेछन् भन्ने हिसाबले उहाँहरूले चाहिँ अनि उहाँ दुईवटा चेलालाई साथमा लिनुभयो र समाधिमा बस्नुभयो। उहाँका तिनवटा शिष्यमध्येमा हरे रामदासी महाराज, गोथल रामदासी महाराज र यति रामदासी हुनुहुन्थ्यो। जसमध्येमा हामीले देख्न सक्छौँ यो समाधि हो। समाधिमा बिचमा गुरु बस्नुभएको छ, दुईवटा साइडमा चेला बस्नुभएको छ। यो ध्यानीहरूको लागि यो एकदम विशेष स्थान हो। विश्व इतिहासलाई हेर्ने हो भने योगको माध्यमबाट यसरी जीवित भूसमाधि लिने प्राय विरलै व्यक्तिहरू हुन्छन् र तीनजनालाई एकै दिन एउटै समयमा समाधि लिएको इतिहासमा काहीँ पनि म देखेको छैन मैले। र हजुरले अध्ययन अनुसन्धान गर्न सक्नुहुन्छ, काहीँ कतै छ भने पनि हामीलाई यो जानकारी दिनुहोस्। र मैले धेरै साधु सन्त महात्माहरूलाई सोधेँ, यस्तो काहीँ छ भनेर सोद्धाखेरि अहँ हामीले यस्तो देखेकै छैन भने। यहाँ कोही त्यस्ता सिद्ध महापुरुष काहीँ कतैबाट काठमाडौँ प्रवेश गर्नुभयो भने यो ठाउँमा अनिवार्य रूपमा आउनुहुन्छ। र कसैले यो मठको बारेमा जानकारी पायो भने यहाँ साधना गर्न आएर साधना गरेर सिद्धि प्राप्त गर्नुहुन्छ। यो यस्तो ठाउँ हो, सिद्धिदायिनी क्षेत्र हो। यहाँ हामीले यहाँ बसेर जप, ध्यान, पाठ, हवन, कीर्तन, भजन गर्दाखेरि क्षणिक समयमा मानसिक शान्ति पनि प्राप्त गर्ने र मनुष्य जीवनको सार्थक उपलब्धि पनि प्राप्त गर्ने हुन्छ।
तीनजना महायोगी मध्येका गोथलरामदास उदासीन महाराजले पनि समाधि लिएको अभिलेखमा देखिन्छ। गोथलराम दासजी उदासीन महाराज भारतको हिमाचल प्रदेशमा चाम्बा रहेको चर्चित उदासीन मठका महन्त तपस्वी धुनीदास उदासीनका चेला थिए। नानक मठमा समाधिको गतिविधिमा दोलखा जिल्लामा रहेका उप्रेती वंशका महात्मा साधु महन्त रामगोपाल महाराज समेत सामेल भएको देखिन्छ।
हरितालिका तिजको अघिल्लो दिन उहाँ चाहिँ साकेत गमन भयो। उहाँको माताको चाहिँ उहाँ चाहिँ माता चाहिँ नाथ सम्प्रदाय अन्तर्गत हुनुहुन्थ्यो। उहाँले चाहिँ नाथसँग दीक्षा लिएर चाहिँ साधना गर्नुहुन्थ्यो। उहाँको समाधिस्थल हो। उहाँ चाहिँ कैलाश गमन भइसकेपछि यहाँ ल्याएर हामीले चाहिँ समाधिमा राखेका थियौँ। महाराजीले राख्नुभएको थियो, मैले भन्दा पनि महाराजीले राख्नुभएको थियो। अनि यतापट्टि यो जुन छ यो विष्णु पादुका हो। हामी सबैले पिपलको वृक्षलाई विष्णु स्वरूप मानिन्छ र भगवान् श्रीकृष्णले पनि सबैभन्दा वृक्षहरूमा सर्वोत्कृष्ट वृक्ष कुन हो भन्दाखेरि पिपलको वृक्ष अनि विष्णु स्वरूप मानिन्छ। अनि तल चाहिँ हाम्रो विष्णु पादुका छ। हामीले नियमित रूपमा विष्णुको पादुकालाई नियमित पूजा आराधना गर्छौँ। बिहान बेलुका दुई टाइम सन्ध्या वन्दन गर्छौँ। यहाँ धूप दीप आरती भोग चढाउँछौँ। शिवलिङ्गमा पनि त्यही गराउँछौँ, यता समाधिमा पनि त्यही गराउँछौँ। अतुलित बलधामं हेमशैलावदेहं दनुजवनकृशानुं ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। अतुलित बलधामं, हनुमानजी धेरै बलशाली हुनुहुन्छ। हनुमानजी रामजीको भक्त पनि हुनुहुन्छ। यस मठमा हाम्रो सङ्कटमोचन सिद्ध हनुमानजी हुनुहुन्छ। उहाँको बारेमा थोरै परिचय दिनुपर्दाखेरि मैले उहाँको बारेमा त व्याख्या धेरै गर्न सक्ने सामर्थ्य मसँग त छैन, तर पनि यस मठमा उहाँ विराजमान भएदेखिबाट पहिलेदेखिबाट यहाँ केही समय कालखण्ड पहिला यस मठका मठाधीश महन्त श्री मुनिन्द्रानन्द महाराजजीको पालामा त्यतिखेर मूर्ति चोरको बिगबिगी रहेको थियो। लगभग 2000 सालको आसपास, 2006 2000 सालको आसपासमा। अनि महाराजजी यस मठमा हुनुहुन्थ्यो। त्यसमा सेवकहरू पनि थिए, साधु सन्तहरू पनि भइरहन्थे। एकजना मुस्टन्डे, यहाँ यो पर्खाल पनि लागेको थिएन पहिला। एकजना मुस्टन्डे चोर चाहिँ त्यो मूर्ति चोर यहाँ यो हनुमानजीलाई लिन आएछ। आइसकेपछि हामी अहिले म आफै हनुमानजीलाई उठाउन सक्छु, तर त्यो मुस्टन्डेले धेरै प्रयास गर्यो यो मठ ऊ हनुमानजीलाई चोर्नलाई भनेर। महाराज उताबाट हेर्दै हुनुहुँदो रहेछ। अनि प्रयास गर्यो, उठाउन खोज्छ, उठाउन सक्दैन, उठाउन खोज्छ, उठाउन सक्दैन। अनि त्यहाँबाट हेरेर, ए चोर, तैँले यो हनुमानजीलाई उठाउन सक्छ, सामर्थ्य छ तँसँग, तँलाई थाहा छै छैन हनुमानजी अतुलित बलधामम, बलको अति बल छ हनुमानजीसँग, यो पृथ्वी उचाल्न सक्ने सामर्थ्य हनुमानजीसँग छ। तँ जस्तो नाथे चाहिँ एउटा मै हुँ बलशाली भनेर घमण्डका साथ हनुमानजी लुट्न आइस, चोर्न आइस, तेरो गतिमति देख्लास् तैँले बादमा। अहिले चाहिँ क्षमा याचना गर, चाहिँ शरणागति बनाइहाल, नभए तँ तत्काल तल जाने बित्तिकै तत्काल तेरो मृत्यु भइहाल्छ। हनुमानजी यस्तो सामान्य हुनुहुन्न हाम्रो हनुमानजी भनेर भन्नुभएछ त्यो चोरलाई महाराजीले। त्यो भनिसकेपछि हनुमान अनि त्यो चोर महाराजीको साथमा पनि शरणागति भयो। अनि चाहिँ हनुमानजीको साथमा पनि क्षमा याचना प्रार्थना गर्यो। अनि ऊ महाराजीलाई, महाराजी म जीवनमा कहिले पनि यस्तो भुलेर पनि यस्तो भगवानको मूर्ति चोर्दिनँ, यो मेरो मनमा बुद्धिमा कहिले पनि नआओस् भनेर क्षमा याचना गरेर गएछ। यो यस्तो खालको हनुमानजी हुनुहुन्छ। हामी यहाँ नित्य हनुमानजीको बिहान प्रातः सन्ध्या दुई टाइम हामी पूजा आरती गर्छौँ। नित्य प्रत्येक मङ्गलबार हनुमानजीलाई सिन्दुर चढाउँछौँ। हनुमानजीलाई सिन्दुर चढाउँदा धेरै ठुलो लाभ छ। हनुमानजीलाई माला चढाउँदा ठुलो लाभ छ। हनुमानजीलाई प्रत्येक मङ्गलबार शनिबार हामीले चनाको चाहिँ चना भोग लगाउन सकिन्छ, त्यसपछि लड्डु भोग लगाउन सकिन्छ। अनि हामी नियमित रूपमा हनुमानजीलाई हलुवा भोग लगाउन सकिन्छ। यसले हाम्रो जीवनमा ठुलो सङ्कट चाहिँ टर्छ। हाम्रो भाग्य उदय गराउने नै हनुमानजी हो। हामीलाई गुरु प्राप्त गराउने नै हनुमानजी हो। हनुमानजीको व्याख्या गर्ने सामर्थ्य मसँग छैन। ताकि हनुमानजीको अगाडि बसेर हामीले हनुमानजीलाई प्रार्थना गर्ने, हनुमान चालिसा पाठ गर्ने, सङ्कटमोचन हनुमानजी पाठ, सङ्कटमोचन हनुमान अष्टक पाठ गर्ने गर्दाखेरि हाम्रो दुर्भाग्य नष्ट हुन्छ। हामीमा सद्भाग पैदा हुन्छ।
मठमा आजभन्दा 418 वर्ष अगाडि विक्रम सम्वत 1664मा तीनजना महायोगीले जीवित भूसमाधि लिएको इतिहास छ। एकै दिन तीनजना योगीले समाधि लिएको दुर्लभ संयोग सोही स्थानमा भएकाले पनि मठको महत्व निकै छ।
रामानन्द होइसिन्छ उहाँको मेन आश्रम चाहिँ हाम्रो उता चतरा धाममा छ। अनि हाम्रो आश्रम चाहिँ काठमाडौँ, पोखरा, सुर्खेत, धरानमा चाहिँ फैलिएको छ। अब अहिले चाहिँ पोखरामा चाहिँ हाम्रो गुरुदेवबाट उता चतुर्मासको कार्यक्रम भइरहेछ पोखरामा। अब यहाँ चाहिँ हाम्रो चाहिँ महिनाको पहिलो मङ्गलबार, प्रत्येक महिनाको पहिलो मङ्गलबार चाहिँ साधना हुन्छ। साधना चाहिँ हाम्रो जुन अब कुण्डली शक्ति, जुन कुण्डली चक्र जागरण हुन्छ, 5 दिने कोर्स हुन्छ। त्यो 5 दिने कोर्स चाहिँ हामी साधकहरूले लिएपछि घरमै बसेर गरे भयो, यहाँ आएर फुर्सद हुँदा अनुकूल हुँदा यहाँ आएर गरे भयो। यिनै विविध कार्यक्रम प्रत्येक शनिबार शनिबार चाहिँ नि सुन्दरकाण्ड पाठहरू भइरहेको।
गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम्। यहाँ हजुरले तिनवटा फोटो जुन देखिरहनु भएको छ, बिचमा रहने महायोगी श्री ब्रह्मदासी महाराज, उहाँ समाधि सिद्ध महापुरुष हुनुहुन्थ्यो। उहाँका दुईटा चेला हुनुहुन्थ्यो, उहाँ एउटा यति रामदासजी महाराज, उता यतापट्टि चाहिँ गोथल रामदासजी महाराज। उहाँहरूले चाहिँ एकैसाथ जीवित भूसमाधि लिनुभयो। उहाँको चित्रपट यहाँ राखिएको छ। उहाँ अहिले पनि साधनारत हुनुहुन्छ। कहिले कहिले त्यस्ता योग्य पात्र आउँदाखेरि साक्षात् दर्शन पनि दिनुहुन्छ सशरीरै। यो चाहिँ त्यसैले यो ठाउँ दिव्य छ। यहाँ अति इनर्जी छ, हामीसँग ऊर्जा छ। यो ऊर्जाले हामीलाई शान्ति दिन्छ, सकारात्मक भावना पैदा गर्छ, करुणा, दया, मुदिता होइन, यस्ता यस्ता राम्रा राम्रा हामीलाई भावना सत्प्रेरणा प्राप्त हुन्छ यहाँ आएर साधना गर्दा, जप गर्दा र उहाँहरूको दर्शन गर्दाखेरि। यो दर्शन लाभ हजुरले लिन सक्नुहुन्छ। अब यतापट्टि यो चाहिँ अहिले यहाँ गुरु ग्रन्थ साहेब हुनुहुन्छ। त्यहाँभन्दा पहिला यो गुरु ग्रन्थ साहेब आउनुभन्दा पहिला यसै गरी हाम्रो वैदिक सनातन धर्ममा चाहिँ हामीले व्यास पूजा गर्छौँ। व्यास पूजा गर्दाखेरि भागवत अगाडि राखेर पूजा गरेर मात्रै हामीले वाचन गर्छौँ नि। त्यही क्रममा पहिला सत्सङ्ग धेरै साधु सन्तहरू धेरै आउनुहुन्थ्यो, यहाँ सत्सङ्ग पनि हुने गर्थ्यो। यहाँ हामीले वेद, पुराण, उपनिषद, श्रुति, स्मृति सम्पूर्ण शास्त्रहरू राखेर चाहिँ मान्छेलाई सत्सङ्ग प्रदान गर्ने गरिन्थ्यो। यहाँ पहिला पूजा गर्ने अनि सत्सङ्ग प्रदान गर्ने गरिन्थ्यो। अनि लगभग चाहिँ 2000 साल हाराहारीमा यो चाहिँ गुरु ग्रन्थ साहेब यसमा सन्तवाणी छ। यो सन्तवाणीलाई चाहिँ हाम्रा गुरुहरूले अध्ययनको लागि भनेर यस मठमा ल्याउनु भयो। ल्याइसकेपछि अब अध्ययन गर्नुभयो। सन्तवाणीलाई चाहिँ आप्तवचन भन्दछन्। एउटा शास्त्रवचन, अर्को आप्तवचन। आप्तवचन भनेको सन्तहरूको मुखारविन्दबाट निक्लिएको अमूल्य वाणी हो। त्यो आप्तवचन चाहिँ यहाँ चाहिँ त्यो गुरु ग्रन्थ साहिबमा लेखिएर यो प्रकाशित भयो। त्यसपछि उहाँहरूले अध्ययन गर्नुभयो, उहाँ भारततिर गएर अध्ययन गर्नुभयो अनि यहाँ लिएर आउनुभयो। यहाँ ल्याइसकेपछि यसै गरी राखेर पूजाआजा गर्नु थाल्नुभयो। जसरी वेद, पुराण, उपनिषद, रामायण, भागवत आदिको ल्याएर यहाँ पूजा गरिन्थ्यो, त्यसै गरी राखेर पूजा गर्नुभयो। समयकाल क्रमले यहाँ चाहिँ अब पन्जाबीहरू पनि आउन थाले यो गुरु ग्रन्थ साहेब देखेर, अनि उहाँहरू पनि आएर श्रद्धा राख्न थाल्नुभयो। यहाँ सम्पूर्ण वैदिक धर्मावलम्बीको आस्थाको केन्द्र हो यो, र हामीले यसलाई पूजा गर्छौँ, नियमित रूपमा आराधना गर्छौँ, पाठ पनि गर्छौँ। यो परम्परा चाहिँ प्राचीनकालदेखि चाहिँ वेद पुराण उपनिषदको भयो। जब गुरु ग्रन्थ साहेब ल्याउनु भयो अध्ययनको लागि भनेर अनि यहाँ राख्नुभयो, पूजा गर्नुभयो। त्यसपछि फेरि गुरु ग्रन्थ साहेब अहिले छ। नीलाम्बुज श्यामल कोमलाङ्गम सीता समारोपित वामभागम पाणौ मासायकचारुचापम नमामि रामं रघुवंशनाथम्। ओम। यहाँ वैदिक काल पहिलेदेखिबाट पञ्चायन, विष्णु पञ्चायनको उपासना हुने गर्दथ्यो। यो जुन शालिग्राम हामीले देख्न सक्छौँ, यहाँ गणेशजी देख्न सक्छौँ, यहाँ शिवजी देख्न सक्छौँ, सूर्य भगवान देख्न सक्छौँ। यहाँ चाहिँ ब्रह्मदासी महाराजले पनि यस मठमा आएर यो शालिग्रामको सेवा गर्नुभयो उहाँले।
शालिग्रामजीको सेवा गर्नुभयो, पहिलेदेखि यहाँ सेवा भइरहन्थ्यो। अनि गणेशजीको हामी उपासना गर्छौँ। जसरी अहिले वैदिक परम्परामा 5 सम्प्रदाय छ, जसमध्येमा गणपत्य सम्प्रदाय, सौर्य सम्प्रदाय, शक्ति सम्प्रदाय, वैष्णव सम्प्रदाय र शैव सम्प्रदाय, यी 5 सम्प्रदायहरू छन्। जसमध्येमा हामी पाँचै सम्प्रदायको पूजा गर्छौँ। हामीले कसैलाई भेद गर्दैनौँ, हामीले समत्व योग उच्चते, सबैलाई समान व्यवहार गर्छौँ। कसैलाई यो शिव ठुलो पनि भन्दैनौँ, वैष्णव ठुलो पनि, सबै बराबर हाम्रो लागि जस बराबर हुनुहुन्छ। त्यही भएर हामीले सबैलाई बराबर रूपमा पूजा गर्छौँ र हामीले सबैको उपासना गर्छौँ। शिवजीको उपासना पनि गर्छौँ। अब गणेश चतुर्थी आउँदैछ, हामी गणेशजीको उपासना गर्छौँ। शिवजीको शिवरात्रिमा शिवजीको उपासना गर्छौँ। अब दसैँको टाइम हामी चाहिँ शक्तिको उपासना गर्छौँ। अनि त्यसपछि आएर विष्णुको उपासना गर्छौँ, सूर्यको उपासना गर्छौँ। तिहारको टाइममा जसरी हामी त्यो तिहारमा छठ मनाउँछौँ नि, त्यतिखेर चाहिँ त्यो उपासना गर्छौँ। विभिन्न हामी आराधना गरिरहन्छौँ। यो पहिल्यैदेखि थियो र अहिले पनि चलिरहेको छ, यसको निरन्तरता भइरहन्छ। यही यसको महत्त्व छ। अब यसको उपासनाका फाइदा त धेरै छन्, यसको व्याख्या गर्न धेरै लामो छ। हजुरले यति बुझ्दा हुन्छ, यो मठमा शालिग्रामको सेवा, हनुमानजीको सेवा, शिवजीको सेवा, गणेशजीको सेवा, सूर्यनारायणको सेवा पूजा आराधना, शक्तिको सेवा पूजा आराधना र विष्णु भगवान श्री सीतारामजीको उपासना नियमित रूपमा चलिरहेको छ। यही नै हो हजुर। बिहान बेलुका 2 टाइम, सन्ध्या प्रातः आरती हुन्छ, भोग लाग्छ। यज्ञ श्री रामचन्द्रस्य साधनानां च साधक धर्म अर्थ काम मोक्षणाम प्रापक तुष्टि पुष्टिद भनिन्छ। भगवान पशुपतिनाथले आज्ञा गर्नुहुन्छ, हे पार्वती, पर्वमा श्री रामचन्द्रको यज्ञ साधनाहरूको साधन हो। यसले धर्म, अर्थ, काम र मोक्ष प्राप्त गराउनको लागि तुष्टि पुष्टि प्रदान गर्दछ। जसरी यस मठमा पहिलेदेखि नै चाहिँ साधु सन्तहरू रहनुहुन्थ्यो, उहाँहरू यज्ञ अनुष्ठान गर्नुहुन्थ्यो, जप गर्नुहुन्थ्यो। अब हामीले जप गरिसकेपछि त्यसको 10 अंश हवन गर्नुपर्ने हुन्छ। तर्पण होम करै विधि नाना विप्र जेवाई देही बहु दाना। हामीले जप गरिसकेपछि 10 अंश हवन गर्नुपर्छ, त्यसपछि तर्पण गर्नुपर्छ, त्यसपछि ब्राह्मणहरूलाई भोजन गराउनुपर्छ, ब्राह्मणहरूलाई दक्षिणा गराउनुपर्छ अनि तीर्थाटन गर्नुपर्छ। यो चाहिँ एउटा अनुष्ठानको विधि हो। हामीले जसमध्येमा यस मठमा हाम्रा महन्त परम्पराका महाराजीहरूले नियमित रूपमा हवन गर्नुहुन्थ्यो। यो प्राचीनकालदेखि चलिआएको अखण्ड धुनी पनि हो। यहाँ यो यसको एउटा परम्परा अनुसार करिब 700 वर्ष पूर्वदेखि यस मठमा चाहिँ यो अखण्ड धुनी चलिरहेको छ र यहाँ नियमित रूपमा हवन पनि हुन्छ। मैले पनि यस मठमा नियमित रूपमा हवन गर्छु बिहान, अनि यो नियमित रूपमा चाहिँ अखण्ड रूपमा धुनी जलिरहेको पनि छ। र मैले अब हवन हजुरलाई चाहिँ कसरी गरिन्छ भनेर अलिकति हजुरले यो चाहिँ खिच्न सक्नुहुन्छ ताकि मान्छेलाई प्रेरणा होस्। हामीले जप गरिसकेपछि हवन गर्नुपर्छ नियमित रूपमा र जसले ब्राह्मणले त्रिकाल सन्ध्या गर्दछ, हवन गर्दछ, ऊ चाहिँ ब्राह्मण हो। जसले हवन गर्दैन, जसले सन्ध्या वन्दन गर्दैन, ऊ ब्राह्मण होइन, उसलाई ब्राह्मण भनिँदैन। त्यसले गर्दाखेरि हाम्रो यो परम्परामा चाहिँ हवन गर्ने पनि नियम छ। म हवनको एउटा नियम गर्छु। ओम रामाय नमः, ओम रामभद्राय नमः, ओम रामचन्द्राय नमः, ओम राघवेन्द्राय नमः, ओम श्री ओम आसन मन्त्र शिकर देवता पृथ्वी आसन पवित्र करे विनियोग। ओम पृथ्वी तोया धृता लोकादि कुरुचासनम। ओम अपवित्र पवित्र वा सर्वस्थागत प्याय स्मरित पुनरिकाक्ष बाबेन्तर सूची। ओम पुनातु पुनरिकाक्ष, ओम पुनातु पुनरिकाक्ष, ओम अस्याग्नि मन्त्रस्य भृगु ऋषि गायत्री छन्द अग्नि देवता रंग बीजं स्वासक्ति हवनि विनियोग। ओम भृगवे ऋषि शीर्षे गायत्री सर्वाङ्गे। हामीले हवन गर्दाखेरि विनियोग अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। विनियोग नगरिकन हवन गर्न मिल्दैन अनि त्यसपछि मात्रै यो सिद्धि प्राप्त हुन्छ। हामीले हवन गर्दाखेरि अग्निलाई आह्वान गर्छौँ। 7वटा जिह्वा भएको अग्निलाई आह्वान गरिसकेपछि अनि हवनको कार्य सुरु हुन्छ। ओम अग्नि प्रज्वलितं वन्दे जातवेदं समर्जितं हिरण्यवर्णं सवितु सर्वं मार्गं शुक्ल देवं देवं ओम रं रं स्वाहा गन्धं समर्पयामि, रं पुष्पं समर्पयामि, रं धूपं आग्रयामि, ओम रं प्रत्यक्ष दीपं दर्शयामि, रं अमृतं नैवेद्यं समर्पयामि, ताम्रादि सर्वं समर्पयामि, ओम हिरण्याय नमः स्वाहा, ओम कनकाय नमः स्वाहा, ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा।
36 देखि 38 रोपनी जग्गामा फैलिएको मठाश्रममा साधुसन्त लगायत गाई पालनको गोठ पनि देख्न पाइन्छ।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। जटाधरा शिव जटाधरा, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यो हाम्रो प्राचीन उदासीन विष्णुमती नानक मठ परिसरभित्र रहेको यो नन्दीले तपस्या गरेको नन्दीकेश्वर महादेवको मन्दिर, नन्दीश्वर महादेव मन्दिर। यहाँ नन्दी प्राचीन कालमा नन्दीले आएर तपस्या गर्नुभयो। नन्दीले तपस्या गरेर शिवजीको साक्षात्कार पनि गर्नुभयो। शिवजीको साक्षात्कार भइसकेपछि नन्दीले हे सदाशिव, हे भगवान् शङ्कर, म हजुरलाई प्रार्थना गर्दछु, मलाई हजुरको बाण बन्ने अवसर दिनुहोस् भनेर प्रार्थना गर्दाखेरि उहाँले तथास्तु भनेर वरदान दिएको ठाउँ पनि यही हो। यहाँ नेवार समुदायका मानिसहरू यस ठाउँमा दीपङ्कर मेला पनि लगाउने गर्दछन्। किन भन्दाखेरि यस क्षेत्रको नन्दी चाहिँ पाटनमा गएर डुक्रने, त्यसपछि भक्तपुरमा गएर डुक्रने, त्यसपछि पुनः फेरि यता नागार्जुन आएर डुक्रिसकेपछि दीपङ्कर मेला लाग्ने गर्दो रहेछ। यो तिथि बार गते मिलेर दिव्य नन्दी चाहिँ गएर डुक्रिँदै डुक्रिँदै यो ठाउँमा आउनुहुन्छ र अनि दीपङ्कर मेला लाग्ने प्रचलन रहेको रहेछ एउटा। र मैले लगभग 80-90 वर्षको बुढा स्थानीय बुढाहरूलाई सोधेको थिएँ, बुढा बाबाहरूलाई सोधेको थिएँ, बुवाहरूलाई सोधेँ, हजुरबुवाहरूलाई सोधेको थिएँ। उहाँहरूले चाहिँ मलाई के भन्नुभयो भने यो मेला लाग्दाखेरि चाहिँ दिव्य रूपमा चाहिँ नन्दीको दर्शन हुन्छ, उहाँ डुक्रनुहुन्छ, डुक्रिसकेपछि यसको आवाज हामीले वरिपरिका मान्छेले सुन्छौँ। अनि पाटनमा पनि त्यस्तै हुन्छ, हुँदै हुँदै आएर फेरि यता आएर डुक्रिसकेपछि अनि दीपङ्कर मेलाको सुरुवात हुन्छ। यो नेवार समुदायले मनाउने विशेष पर्व हो। यो चाहिँ कहिले 12 वर्षमा, कहिले 36 वर्षमा, कहिले चाहिँ 28 वर्षमा यसरी यो हुने गर्दो रहेछ। उहाँहरूले भन्नुहुन्छ यो लगभग 8-10 साल पहिले पनि यो दीपङ्कर मेला लागेको रहेछ यहाँ। यो सम्पूर्ण हिन्दू धर्मावली वैदिक सनातनीहरूको लागि आस्थाको केन्द्र हो। यहाँ आएर हजुरले शिवजीको आराधना गर्नु सक्नुहुन्छ, शिवजीको उपासना गर्न सक्नुहुन्छ, नन्दीको उपासना गर्न सक्नुहुन्छ। यो हामीले एउटा धार्मिक पर्यटक तीर्थस्थलको रूपमा यसलाई विकसित गर्न सकेको खण्डमा वडा नम्बर 16 को यो चाहिँ प्राचीन दिव्यस्थली जगजाहेर हुनेछ र स्थानीयहरूले धेरै कुरा लाभ गर्न सक्छन्। र अर्को कुरा, स्थानीयहरूलाई यो मठबाट धेरै लाभ भएको छ, पहिलादेखि नै थियो र अहिले पनि छ। किन भन्दाखेरि स्थानीयहरूलाई चाहिँ अब जन्मदेखि मृत्युसम्म शौच असौच क्रियाको लागि आवश्यक पर्ने यहाँ गौशाला भएको कारणले गौमूत्र, गोबर, पञ्चगव्य, पञ्चामृत पनि यहाँबाट लाने गर्दछन्, अहिले पनि लाने गर्नुहुन्छ। त्यसपछि पूजाआजाको लागि चाहिने पञ्चबल्लभ चाहिँ पिपल, आँप, बर लगायतका वटवृक्षहरू पनि लाने गर्नुहुन्छ पूजाआजाको लागि र फुलहरू पनि लाने गर्नुहुन्छ। यो यहाँबाट केराको थम्बा, उखुको डाक्ला लगायत जति पूजा सामानको लागि आवश्यकता पर्दछ सम्पूर्ण सामग्री यहाँबाट लाने गर्नुहुन्छ। त्यो मात्र नभइकन कोही कोही यहाँ स्थानीयहरू आएर ध्यान साधना पनि गर्नुहुन्छ। यसले हामीले स्थानीयको लागि मात्र लाभ नभइकन एउटा महानगरपालिका, सिङ्गो महानगरपालिका, प्रदेश र सङ्घ सम्पूर्ण देशको लागि लाभ र अन्तर्राष्ट्रिय स्तरमा लाभ हुने गरी हामीले यसलाई विकास गर्नु जरुरी छ र स्थानीयहरूको ध्यान केन्द्रित हुन जरुरी छ ताकि यसको महिमा जनजनमा विस्तार होस् र हामीले धार्मिक पर्यटकहरूलाई लिएर आएर स्थानीयहरूले चाहिँ आफ्नो रोजगारमा वृद्धि गर्न सक्नुहुन्छ, होटलहरू व्यवसाय खोल्न सक्नुहुन्छ। हामीले यो देशमा धार्मिक पर्यटक स्थल, धार्मिक पर्यटकहरू ल्याउनु भित्राउन सकेको खण्डमा हामीहरूलाई सबैलाई लाभ हुनेछ। यो हामीले देखिरहेको दृश्य चाहिँ यो चाहिँ सन्त निवासको भवन हो, सन्त निवास भवन हो। यहाँ चाहिँ पहिल्यैदेखि साधु सन्त आएर बस्ने गर्नुहुन्थ्यो, साधना गर्नुहुन्थ्यो। यो चाहिँ सन्त निवासको रूपमा रहेको छ। बाहिरबाट कोही साधुहरू आउनुभयो भने यहाँ बस्न पाउनुहुन्छ र पहिलादेखि बस्नुहुन्थ्यो, अहिले चाहिँ सेवकहरू बस्दैछन्। यो सन्त निवास हो, पहिल्यैदेखिको सन्त निवास, यो पुरातात्विक हिसाबले बनेको छ। यो सन्तहरूकै लागि बनेको चाहिँ भवन हो। र यहाँ साधुहरू बसिसकेपछि यहीँ तलपट्टि एउटा चाहिँ ब्रह्मकुण्ड रहेको थियो। ब्रह्मकुण्ड पहिला लगभग 30-40 वर्ष पहिला एउटा ब्रह्मकुण्ड रहेको थियो। त्यहाँ स्नान गर्नुहुन्थ्यो अनि त्यहाँको जल ल्याएर सेवन गर्नुहुन्थ्यो। त्यहाँ ब्रह्मकमल चाहिँ फुल लगाएर कमलको फुल नियमित रूपमा स्नान गर्दाखेरि हामी भएको छाला सम्बन्धी रोगहरू निको हुन्थ्यो। अहिले चाहिँ त्यो चाहिँ लगभग सकिसकेको छ, त्यो चाहिँ सुकिसकेको छ। यसको पुनर्जागरण गर्न जरुरी छ। हामीले त्यहाँ गएर स्नान गर्दाखेरि हाम्रो शरीरमा रहेका चाहिँ छाला सम्बन्धी रोगहरू निवारण हुन्थ्यो। यहाँ आएर स्नान पनि गर्नुहुन्थ्यो साधु सन्तहरू र अरू बाहिरका मान्छेहरू पनि आएर स्नान गर्दछन्। जय श्री राम।
2072 सालको महाभूकम्पले केही असर नपरेको भए पनि भवनहरू धेरै पुरानो भएकोले कतै कतै चिरा पर्न थालेको देखिन्छ। जीवित समाधि स्थलको भूमिकाले लोकप्रिय रहेको यो नानक मठमा निरन्तर जागिरहेको धुनीले स्थलको महिमालाई अझ उच्च बनाएको छ। तर धार्मिक पर्यटकीय हब बनाउन सकिने यो पवित्र भूमिको प्रचार प्रसार र आवश्यक पूर्वाधारहरूको विकासका लागि सरोकारवालाहरूको ध्यान जान अपरिहार्य छ।